गरे सबैजना?
गर्यौँ सर।
ल ठिक छ। अब 3 नम्बरको हेर है। ल राइट डाउन, एकैछिन है, यो मेट्नु पर्यो। ल write down the steps to accomplish the following task भनेको छ। फर्मेटिङ अ डिस्क लेख्यो, गर्यो। यो 3 नम्बरको गर ल, यो फर्मेटिङ अ डिस्कको लेख ल सबैले। म यतातिर लेखिदिन्छु है, फर्मेटिङ अ डिस्कको यो यसको यतातिर गरिदिन्छु ल। We can format a disk, पहिला सुरु लेख ल यो फर्मेटिङ अ डिस्कको we can format a disk by following steps भनेर लेख। म स्टेप्सहरूमा दिन्छु। स्टेप 1 कहिले लेख त्यति स्टेप 1 मा we can format a disk by following steps भनेर लेख पहिला। Insert disk in drive, drive A B जसै लेखे नि हुन्छ, यो क्यापिटल लेख्ने तर है। अनि स्टेप 2 राइट के अरे राइट क्लिक रे, पहिला सुरु open my computer and right click on drive A. अनि फर्मेट गर्ने भनेको छैन। Step 3 select format option, drop list, select from format option on drop list भयो। अनि step 4 select the required checkbox and radio buttons. अनि स्टेप 5 मा चाहिँ क्लिक अन स्टार्ट है। ल यति नै हो यसको स्टेप चाहिँ। फर्स्टमा के गर्ने त भन्दाखेरि यो फर्मेट डिस्क फर्मेट गर्नु छ भने चाहिँ स्टेप 1 मा insert disk in drive A, drive एमा इन्सर्ट गर्ने भन्दाखेरि जस्तै एउटा डिस्क भनेको चाहिँ कुनै मेमोरी कार्ड हुनसक्छ, पेन ड्राइभ हुनसक्छ, जे पनि हुनसक्छ। अनि त्यो इन्सर्ट गर्नु पर्यो कम्प्युटरमा भन्दाखेरि ड्राइभ एमा इन्सर्ट गर्नु पर्यो भनौँ, ड्राइभ ए बी एफ जे पनि देखाउन सक्छ यो जेडसम्मको। अनि स्टेप 2 मा के गर्नु पर्यो, माई कम्प्युटरमा जानु पर्यो अनि राइट क्लिक गर्नु पर्यो त्यसमा जुन चाहिँ ड्राइभ छ, जस्तै पेन ड्राइभ छ भने पेन ड्राइभमा राइट क्लिक गर्नु पर्यो। अनि त्यसपछि सेलेक्ट the format option थिच्नु पर्यो, फर्मेट अप्सन थिच्नु पर्यो। अनि ड्रप लिस्टबाट ड्रप लिस्ट आउँछ, फर्मेट अप्सन थिच्नु राइट क्लिक गरिसकेपछि। अनि select the required check box and radio buttons भनेको छ हैन, radio buttons or check box आउँछ त्यसमा। अनि त्यो चाहिने सेलेक्ट गर्यो अनि लास्टमा स्टार्ट गरिदिने सक्यो। मैले अस्ति सिकाएकै थिएँ कि अरे, यो प्र्याक्टिकल्ली देखाएको थिएँ हैन। यो लेख ल पहिला, अनि लेखेपछि भन ल।
ल त्यस्तै यो पनि लेख्दै गर्छु। ल यो copying a file from hard disk into floppy disk भनेर चाहिँ हार्ड डिस्कबाट फ्लपी डिस्कमा लानु पऱ्यो अरे फाइलहरू भन्दाखेरि स्टेप्सहरू लेख्ने। We can copy a file from a hard disk into a floppy disk by following steps भनेर लेखेर यहाँतिर म लेखिदिन्छु ल। स्टेप वानमा के गर्नु पऱ्यो त copying a file from hard disk into floppy disk भन्दाखेरि पहिला सुरु insert disk floppy disk in drive A भनौँ न, ड्राइभ एमा इन्सर्ट गर्नु पऱ्यो पहिला सुरु। अनि त्यसपछि स्टेप टूमा open my computer and select the file to be and press Control plus C. And step 3, and press Control plus P दिनु। ल यति नै हो यसको। स्टेप वानमा insert floppy disk in drive A, drive एमा पहिला सुरु इन्सर्ट गर्नु पर्यो अनि कपी गर्नलाई पहिला सुरु। अनि स्टेप टूमा open my computer and select the file to be copied and Control C थिच्नु पर्यो। अनि त्यसपछि फ्लपी डिस्कमा गएर कन्ट्रोल भी थिच्नु पर्यो। अनि त्यसपछि कपी हुन्छ यो फाइल चाहिँ। अब deleting of file, file delete गर्नु त सिकाउनु पर्दैन होला। ल यो तै पनि लेखिदिउँ यो डिलिटिङ अफ फाइलको यता छ है। स्टेप वान, पहिला सुरु कलर पनि चेन्ज गर्छ यसको। स्टेप वानमा select the required file to be deleted by using File Explorer. अनि स्टेप टूमा ल यति नै हो यसको डिलिट गर्ने तरिका चाहिँ के त भन्दाखेरि रिक्वायर्ड फाइल पहिला सेलेक्ट गर्ने फाइल एक्सप्लोररबाट, भन्दाखेरि माई कम्प्युटरमा गएर केही गरेर अर डेस्कटपमै भएको फाइल सेलेक्ट गर्ने, अनि त्यसपछि चाहिँ डिलिट अप्सन थिच्ने किबोर्डमा। अर्को अप्सन भनेको राइट क्लिक गरेर डिलिट अप्सन पनि थिच्न सकिन्छ, कि त किबोर्डमै डिलिट अप्सन छ त्यही थिचिदिनु भइहाल्यो, अनि यस भनेर थिच्ने, अनि त्यसपछि चाहिँ हुन्छ डिलिट फाइल चाहिँ डिलिट हुने भयो। अनि त्यस्तै रिनेमिङ अफ फाइल, यो सक्यो होला यो हैन। ल यो इरेजर नै फाइल रिनेम गर्ने कसरी त, रिनेमिङ अफ फाइलमा यता लेखिदिन्छु। We can rename a file from following steps भनेर लेख्ने। स्टेप 1, पहिले कलर चेन्ज गर्ने, यो ब्ल्याकै ठिक छ। राइट क्लिक, पहिले यसरी सेलेक्ट, ल यति नै हो यसको रिनेम गर्ने तरिका। राइट क्लिक गरेर रिनेम अप्सन थिच्ने, अनि ड्रप लिस्टमा त्यस्तै अनदर फाइल नेम थिच्ने भन्दाखेरि अर्कै नाम राखेर चाहिँ एन्टर थिचिदिनु भनेको सक्यो यसको। अनि त्यस्तै changing the wallpaper of the screen, wallpaper change गर्ने कसरी त यो सक्यो होला नि। लास्ट यो गर्छु। स्टेप 1 मा के गर्नु पर्यो त, राइट क्लिक अन डेस्कटप हैन। स्टेप 2 मा क्लिक अन पर्सनलाइजेसन। स्टेप 3, अब यसमा वालपेपर भनेको छ भन्दाखेरि क्लिक अन डेस्कटप ब्याकग्राउन्ड। अनि स्टेप 4, Select the required wallpapers or desktop background. ल, यति नै हो ल। सक्यो?
सक्यो सर।
ल, यति नै होला होइन एन्सर, क्वेसन एन्सरहरू सबै 1 to 3 सम्म त हो नि, 1 to 3 सम्म होइन?
हो सर।
अरू नआएको केही त छैन नि होइन?
छैन सर।
ल ठिकै छ। ल आज यति नै गरौँ, यो 2 मिनट बाँकी रहेछ। ल नसक्ने नै सकाइहाल्यो ल। अनि
सर हामीले एफ नम्बरको होइन बुकैबाट हेरेर लेख्दा हुन्छ 1 नम्बरको एफको।
1 नम्बरको एफको के छ एकछिन हेरेँ।
अँ सर।
1 नम्बरको एफमा how do you move a file or folder?
हौ। अँ सर, मैले स्टेप नम्बर 13।
हुन्छ हुन्छ, त्यही लेख्नु हुन्छ हुन्छ हुन्छ, त्यही सेम लेखे नि हुन्छ। मुभ गर्ने तरिका त्यो अर्कै तरिकाले गरेको छ, त्यो यो चाहिँ मैले अर्कै तरिकाले लेखाएको छ, त्यो ठिक छ, मिलेको छ त्यो पनि। सक्यो सबैको? ल आजलाई यति नै गरौँ है त त्यसो भए। ल ल त बाई बाई सबैलाई।
हस् सर।
ल happy
Bye
Bye
teachers day.
sir.
sir.
Bye bye sir.
ल ल बाई बाई।
सर, हामी टिचर्स हो त, तपाईँलाई हामीलाई विस गर्नलाई तपाईँलाई पो ह्याप्पी टिचर्स डे नि।
त्यही त ल, शिशिर लामालाई thank you. ल सम्झा छैन कि भनेर भने नि।
Welcome sir.
ल ल त बाई बाई।
सम्झेछ नि सर, बिहान भर्खर त टेक्वान्डो गएर मनाएर आएको।
हो र? ए हो र? ल ल ठिक छ। ल त बाई बाई त्यसो। ल Thank you Shishir लामालाई।
Yes sir. ल बाई सर।
ल
ल ल सर, राम्ररी बस्नु तपाईँ पनि।
ल ल ल ल शिशिर।